आज रिठेमा मदन सर मौरी निरीक्षण गर्दै हुनुहुन्छ।
सङ्ख्या एकदम कम छ यसमा चाहिँ।
मैले हालेको त त्यो जातिमा किरा लाग्यो कि आउँछ छैन, त्यसलाई छोप पनि छैन।
यहाँ हेर्नु त यो लगाइसक्यो।
हो त्यो लगायो भने राम्रो हुन्छ के भन्छ त
यो कहाँ राम्रो हुनु, यसले मह खाइदिन्छ नि यो।
किरा।
यसलाई किर्ना होइन, यसलाई चाहिँ माइट्स भन्छ कि।
मारिदिनु न के।
यो त अनि यो माउरी के उमा आउँदो रहेछ गोडामा,
माइट्स भनेको आउँदा उधार ल्याउँदाखेरि रोग त्यो भएको सहित आयो होला क्या, त्यही भएर यस्तो भएको।
यो छोकै।
यो चाहिँ मौरीको शत्रु हो,
यहाँ छ, यहाँ छ।
यो मौरीको शत्रु है।
ए यो अस्ति उतापट्टि सबै पराइछ,
यो भयो भने चाहिँ यसले मह खाइदिन्छ, बच्चा मारिदिन्छ। यसले अर्को काम भने के गर्छ भन्दाखेरि यो नछौँ
मेरै भरेछ भरेछ त्यसमा म त छ है यसमा पनि
खै हेरौँ न।
माउरी उठ्छ कि छैन त त्यसमा है। म चाहिँ छ है सर।
मह छ, बच्चा पारे खासै छैन, कुट पनि छ है। यहाँ कुट चाहिँ यहाँ देखिन्छ है, रातो रातो केही छ नि भित्रपट्टि, यो चाहिँ कुट।
अँ
कान्छा उता पठा।
यसो नि छ, म टन्नै छ, त्यसो गर्नु हुँदैन।
टोकिदिइसक्यो मलाई।
मैले भने होइन है, रक्सी खाएको भएपछि त यसले मौरी डराउँछ मान्छेलाई।
ल दुइटाले हानिदियो।
दुइटाले दियो। मौरी त निकै कम पो छ त, यत्रो ढाइसक्यो मौरी, फेरि कम भएर बसेछ।
अब राति नदेखेर गयो भने थाहा छैन, ऊ यतापट्टि फर्काएर हेर्नु पर्ला।
भाले पनि एउटा छैन त, भाले
भाले एउटा दुइटा छ,
खासै भाले नै छैन नि त, एउटा दुईवटा मात्रै हो।
अब के गर्ने त यसलाई?
छ छ छ अन्डा छ है, त्यहाँ हेर्न आउनु त पुगिसक्यो।
ऊ ऊ ऊ
यहाँ छ यो अन्डा, पारे अन्डा डराउनु पर्ने मान्छे कि अन्डै नदेखेर।
ए हाइ
आज भर्खर पारे अन्डा छ,
हो
मसिनो हुन्छ सेतो
मम्मा म त यहाँ छु।
तपाईँलाई गर्दाखेरि
अन्डा पारे ठिक छ। हिजो आजै पारे तर कम पाएर पुरानो रानो चाहिँ जस्तो लाग्छ तपाईँको। रानो फेर्नुपर्ने होला
फेर्नु पर्ने भयो र बुढी भइसक्यो।
हजुर अझै बुढी भइसक्यो।
पुरानो रानो। म चाहिँ पारे यसले होइन,
म चाहिँ मजा छ देखेँ मैले पनि।
म राम्रै छ तर रानो देखेन। रानो हेरौँ भनेको भाले चाहिँ अब पार्दैछ यहाँ, भाले बेला बेला हाल्दैछ।
पानी हाल्ने बेला भइसकेको छ मम्मी। पानी ल्याइदिउ।
बच्चा निकै कम पाऱ्यो हो यत्रो घरमा, बच्चा निकै कम पाऱ्यो। अब अरू के गर्न सकिन्छ भन्दा नि त, पल्लो घरमा म रानो बच्चा पारे फ्रेम हुन्छ नि, त्यो ल्याएर एउटा हालिदियो भने चाहिँ अनि अलिकति राम्रो हुन्छ।
अहिले त्यो माउरी यो माउरी जुधिहाल्छ।
सबै म टकटक नि खाली गर्ने, अनि ल्याएर एउटा हालिदिए चाहिँ सपोर्ट हुन्छ कि
ए
मेरो मम्मी,
आज ल्याएर हाल्दा मिल्छ?
हुन्छ। अहिले ल्याएर हाल्दैन हुन्छ यो सट्ट टकटक नि ल्याएर सट्ट हालिदिएपछि यो नत्र यहाँ खासै काम देखेन मौरीको।
मम्मीलाई दुईटा लिटो।
अघिको किरा नि त्यसको असरले गर्दाखेरि नि म कहिलेकाहीँ रानोले फुल पारिँदैन।
अँ
त्यसले के गर्छ भन्दा नि यो मौरीले टालेर राखेको त्यो जुन सेतो हुन्छ नि त्यो झिकेर खाइदिन्छ कि, अनि भित्रको बच्चा मर्छ, अनि छाउरा कुनै रोग लाग्छ।
ए तर रोग छ कि छैन त?
त्यसलाई माइट्स भन्छ, माइट्स छाउरा मरे जस्तो लागिरहेको यहाँ। फेरि म यसलाई हेरौँ है त,
यो त ऊ आफैले बनाएको हो।
म त भाग्छु।
यो छाउरा
खै
यो भित्र देखाएको छ नि
औ माउरी
सब यो मौरीको छाउरा, यो कुट, यो मह,
अँ,
पुरै देखे कुट मह तलतिर पारे भाले तलतिर छ है, अन्डा चाहिँ पारेर यत्रो भएको नि छाउरा।
अन्डै देखाएन।
यो देख्नु भयो भने सेतो घुमेर बसेको छ सेता, यहाँभित्र देख्नु भयो भने
अँ, हो त्यो
बच्चा हो। यसरी टाले हुनुपर्ने, यो टालेर निकालिदियो।
माउरी भागो फेरि। बाहिर निस्किँदा।
मौरीको रिसायो मौरी, धेरै टाइम लाग्यो नि त आउँदै।
माथि आइसक्यो क्या। यसलाई गर्मी भएर नि मरेको हो क्या यो धेर त है।
यसो म त गर्मीले हो कि के भएर हो कि भनेर क्या, भित्र नि केही केही भयो भने हुँदैन नि त। ल त छोरा, फेरि हुन्छ
छैन है रानी, ऊ रानीको
ए मरेको छ थोरै।
त्यहाँ बिहान मरेको त्यो खस्दाखेरि सबै, अनि एक दुईवटा चाहिँ 10-15वटा चाहिँ मरिरहेको थियो, कति दिन भइसक्यो घाम।
बच्चा राम्रो हालेको तर रानीको छैन, रानीको नभइकन फुटाउनु मिलेन फेरि, अरूको घरमा भयो नि।
है।
तर
यसो गर्ने हो, त्यो झोरो बाल्ने अनि हराएपछि भित्रभित्र भित्रभित्र जान्छ।
त्यो भएर भए है।
अनि भित्रभित्र धुवा भएपछि कालो भयो।
मह हालेछ क्या सर है?
म राम्रो छ
त्यो उता उता सरेपछि अनि सर्लक्क अनि पँध्याउले सट्ट दाब्ने, अनि त्यति बस्यो
एक दुईवटा
छैन है यसमा नि।
छैन राम्रो।
अनि के गर्नु त्यसलाई फुटाउनुलाई?
मिल्दैन।
फुटाउने होइन, यसको मह खाने।
मखाने कहिले झिक्नु मिल्छ र यो?
यो अब माथिल्लोमा भर्नु पऱ्यो नि, ढकनी राख्नुपर्छ। ढकनी नराखे माथिल्लोमा मौरी आइसक्थ्यो। सम्भवतः यो मौरीको चरण भयो जस्तो लाग्यो, फुटेर गयो जस्तो लाग्यो। हेर्छु अन्तिमसम्म एकचोटि,
त्यो मालो राखेन त क्या अनि
त्यो बनाउने के भएको रस भयो भने
फुटेर गएन नि। यहाँ रानुको छैन फेरि,
रस छ छ।
फुटेर गएको भए त राम्रो।
यहाँ रानुको भेटिन्छ होइन, फुटेर गएको भयो नि। तर सङ्ख्या चाहिँ निकै कम, भाले बढी छ एकदम। यो गर्मी भएर हो क्या तल बाहिर निस्किया चाहिँ। त्यो ढकनी झिक्नु भएन नि त, यिमा राखिदिनु भयो ढकनी।
त्यो भयो
गर्मी भयो, दिउँसो गर्मी छ नि त्यस्तो,
ढकनी त मैले राखिदिएँ हो।
तर वृद्धहरू पनि बाहिर बस्छ अरे कति।
त्यो गर्मीले गर्दाखेरि ढकनी माथि सार्नु पर्ने, गर्मीको बेला बाहिर आएर बस्छन्।
त्यसलाई जतन गर्नु फेरि त्यो उसले छ नि
मजाको मह छ क्या यसमा चाहिँ,
आज पनि पाँचवटा हालेको छ,
तर ढाकेको चाहिँ छैन।
त्यो दिउँसो ढाक्दैन नि, दिउँसो त भित्र ढाक्यो भने त बच्चा मरिहाल्छ नि फेरि पाकेर।
होइन, मतलब त्यो महमा चाहिँ ढकनी लगाएको छैन क्या।
ए सिल गर्दैछ म,
अँ,
त्यति हो चाखा हाल्छु, सबै भरे
भाले धेरै हालेको क्या यो।
त्यो लुगा के टाइट हुने खालको ट्याप्प लाग्यो, यहाँ नछिरोस् के, न छिरिसक्यो उहाँ चिम्लिहाल्छ। अनि
डराउनु भएन यो काम गर्दा, मजाले तपाईँले सबैले हेर्न सक्नुहुन्छ है।
यो त अस्ति हालेको,
मजाले सिल गरे म।
सबै उसो उसो उता बस्छ है त्यत्रो
यो त नयाँ आधार चाका हो नि सर।
घार भन्दा पनि यसले घार भन्दा नि यसले मह बनाउँछ, आत्तिनै पर्दैन, ठिक छ।
यो
यो सुपर माथि राख्दैन,
राखिदिएको बिहान त्यो ढकनी मात्रै ननिकाल्दा मैले।